भगवान भेटिएला हैन माया, तर म जस्तो त सम्झिने पानी थम्किने।
ओके। ए कडा, ए कान्छीले कडा कडा एक्टिङ गरेर गई ल, गुड छ।
कति केटीहरू चाहिँ हैन तलतिर योनि चाहिँ डुङ डुङ गनाउने गरेर बस्छन्, पाएसम्म अनुहारमा चाहिँ घन्टै पछि मेकअप घस्छन्, अनि मुखले भने कुरा चाहिँ फेरि करोडको गर्दै बस्छन्।
ओके। यो आन्टी चाहिँ फेरि कडा आउँछ यार, टिकटक कडा बनाउँछिन् त्यो। ल लाज किन बाबा अरे। ओए आन्टीको फेरि डाँडा लो जा। ओए ए बुढेसकालमा जवानी छोडेपछि कसको के लाग्छ र, आन्टीको कडा डान्स।
साथीहरू धेरैजनाले चाहिँ तपाईँको योनिको रौँ चाहिँ पलायो कि पलाएन भनेर भन्नुभएको छ हैन। मैले पहिला भिडियोमा हालेको थिएँ, अहिले चाहिँ मेरो पलाएको छ, तर जाडोको कारणले मैले काट्न सकेको छैन।
ओ ल
अब यो जाडो सकेपछि चाहिँ झ्याप्पै एकैचोटि यति लामो पारेर चाहिँ।
आम्मा, के भन्नु यार, के हो यस्तो यार केटा हो। ल ए यो मोटी कान्छी मोटी भए पनि डान्स फेरि बबाल नाच्छ है। ए कडा जिउ चाहिँ यति फुर्तिलो तरिकाले नाच्छ नि कान्छी, यस म चाहिँ बिग फ्यान।
तेरो बाउको नाम के हो? केशर। तेरो बाउको नाम के हो? केशर। मैले तेरो बाउको नाम सोधिरहेको छु।
ल
सर, मेरो बुवाको नामै केशर हो।
नाम पनि के के राख्छन् यार, केशर के युआरएचएम स्टुडेन्ट अरे। ल ओ लु यसो नगरी त पास भइहाल्ला जस्तो छैन जस्तो छ। गाह्रो छ हौ, गाह्रो छ पढ्नको लागि, गाह्रो छ केटा हो।
ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, म पक्नुहोस् त।
ल लु
थत्तेरिएमा टोक्न बिल्कुल, थत्तेरिएमा टोक्न बिल्कुल कुरो गर्न।
ल पक्नुहोस् त पक्नुहोस् त भन्दा भन्दा भित्तामा जोत्न पर्यो। हँसा यार।
नुवाकोटे धादिङे र झापालीको भेट भएको बेला यी दुइटै बोकाहरूलाई बेचिदिन्छु, बल्ल परे यार आज फेला।
ल जे तिनजना उस्तै उस्तै भेट भएछन् फेरि।
मरिजाम ल।
ल
टिकटक बनाएर भिडियो बनाएर रमाउने भनेको त बुहारी लुँडे नल्याउने बेलासँग हो कि बुहारी ल्याएपछि त अनि सासु आमा कति भिडियो बनाउनु हुँदो रहेछ, मलाई त भिडियो यो टिकटक बनाएको त मनै पर्दैन हाम्रो फ्यामिलीलाई भन्यो भने त कुरो सिद्धिहाल्यो नि भाइ। अब बुहारीको अगाडि सासूले भिडियो बनाउनु पर्यो भन्दा उचालिँदै दौडिन नि भएन के रे भाइ।
सही कुरो
त्यही भएर म त भिडियोहरू बुहारी नआउँदै बनाएर टनक्क बनाएर पोस्ट गर्ने हो, बुहारी आएपछि खुरुखुरु हेर्दै रमाउँदै गर्ने हो।
भएन, सही हो,
मरिजाम ल आफ्ना भिडियो आफैले या।
सही हो, सही हो। आन्टीले पनि कुरो एकदम सही गर्छिन्, तर कमेडी चाहिँ कडा भएर गर्छिन् क्या त्यो।
भ्यालेन्टाइन डे आए पनि मतलब छैन मलाई, म त भ्यालेन्टाइन डे आउँदा पनि सिङ्गल भइदिन्छु।
ओके
यो भ्यालेन्टाइन डेमा मात्रै होइन, अब आउने प्रत्येक भ्यालेन्टाइन डेमा म त सिङ्गल रहिदिन्छु।
ओके
भ्यालेन्टाइन डे आयो गर्लफ्रेन्ड छैन भने गुनासो छैन मलाई।
ओके।
साथीको जिएफसँग डेटिङ गइदिन्छु।
कडा आयो त यार, साथीको जिएफसँग डेटिङ गइदिन्छु भने।
ए बाबु, केला कुटे भाइलाई केला कुटे? ए बुढी, तिम्रो छोरो र मेरो छोरो भएर हाम्रो छोरोलाई कुटिरहेछ।
ला
छिटो आउन, एकछिन घाम ताप्न नि दिँदैन यार, कति तनाव दिन्छन् यो बच्चाहरू पनि।
बुढो कडा दियो त यार,
नकुटा।
तिम्रो छोरो र हाम्रो छोरो। तेरि यार।
पूजा, मलाई चिन्यौ?
अब हे जीवन किन नचिन्नु, पहिला हाम्रो पिरती।
अब तिमी त बिहे गरेर गइहाल्यौ है, अनि तिमीलाई मैले त्यो बिहेभन्दा अगाडि घुमाएको, सपिङ गरेको, रिचार्ज हालिदिएको, यसो जोड्दाखेरि 1 लाख जस्तो भएको रहेछ। झुटो कसम खाइहाल्यौ, अब त्यही उठाउन आएको म त।
ला ला उठाउन आएको अरे।
अरे।
गाह्रो छ केटा हो, गाह्रो छ, केटीहरूलाई पनि गाह्रो छ।
आमामा, ठुलो ठुलो एस देखाउनुको लागि त नि कत्रो महँगो
ल
त्यसै हुन्छ ठुलो अरे, कस्तो छामो हुन्छ कस्तो
के हो यो, हेर त केटा हो।
खासमा म लाउने भनेको यो भ्लगको लागि मात्रै बनाउने अनि आयो टेन। अब म लगाएर तपाईँहरूलाई कस्तो देख्दो रहेछ म हेर्छु ल, म देखाउँछु तपाईँहरूलाई।
बा सुकेकोलाई फुकाउने।
त्यो एक दुईवटा लुगा झिकेको छु है, कस्तो सेपहरू देख्छ भने मैले, किनभने यो कटु चाहिँ मलाई तर बवाल देख्दो रहेछ नि त, ठुलो देख्दो रहेछ नि त नि, त्यही भएर पो टिकटकमा केटीहरू अनि पुरा अनि पेट पनि स्यापाक्क बनाइदिँदो रहेछ नि त नि यसले त। अनि पेट पनि च्यापक्क बनाउँदो रहेछ अनि पुरै चाक त यस्तो यस्तो हुँदो रहेछ।
हेर केटा हो, हेर केटा हो, के हो यस्तो झुक्काउने?
अनि त्यही भएर पो केटीहरू यस्तो यस्तो गरेर टिकटकहरू बनाउँदो रहेछ। सो let's see, try गर्छु ल।
यो लाउनमा त किन के के देखाउनलाई हो, किन के के देखाउनलाई हो।
लु के हो यस्तो यार। ओके साथीहरू, कस्तो लाग्यो त? पक्कै पनि यो भिडियोले तपाईँहरूलाई हँसायो भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियोले हँसायो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।